2018मा फिजिक्स वर्ल्डले एउटा सर्वे गरेको थियो, 6 महिना लगाएर एउटा सर्वे गरेको थियो। त्यसमा चाहिँ बेस्ट फिजिक्स टिचर को लागि चाहिँ संसारभरि धेरै युनिभर्सिटीहरूमा र धेरै फोरमहरूमा फिजिक्स स्टुडेन्टलाई, फिजिक्स फ्याकल्टिजलाई को हुन् त हाम्रा अहिलेसम्मका एकदमै राम्रा फिजिक्स टिचरहरू, बेस्ट फिजिक्स टिचरको चाहिँ टप 10 लिस्ट प्रकाशित गरेको थियो। र हामीलाई थाहा छ, फिजिक्स टिचर चाहिँ यो डिस्कभरी गर्नेहरू, कुनै नयाँ कुरा आविष्कार गर्नेहरू पनि राम्रा हुन्छन्, तर आविष्कार गर्ने धेरै फिजिसिस्टहरू हुनुहुन्छ, उहाँहरूले आविष्कार गरेको कुरालाई एकदमै गहिरोसँग बुझाउने शिक्षक नभए भने ती कुराहरू सबैजनाले सिक्ने र अझै नयाँ नयाँ आविष्कार गर्ने वातावरण हुँदैन। त्यसैले के राम्रा राम्रा फिजिसिस्टहरू नै राम्रा टिचर हुन्छन् त भन्ने खालको डिबेट थियो। अब त्यसमा भन्ने गरिन्थ्यो, हो, राम्रा फिजिसिस्टहरू अथवा राम्रा रिसर्चरहरू नै राम्रा टिचर हुन्छन् पनि भन्ने गरिन्थ्यो, राम्रा रिसर्चरहरू राम्रा शिक्षक हुन सक्दैनन् पनि भन्ने गरिन्थ्यो है। र यो "The best physics teachers teach from the heart" भनेर यो स्लोगन दिएर फिजिक्स वर्ल्डले सर्वे गर्यो कोभिडको जस्ट अगाडि, एक वर्ष अगाडि। त्यो सर्वेको नतिजा चाहिँ यस्तो खालको पाएको थियो। त्यसमा टप 10 लिस्ट हामीले मात्रै हेऱ्यौँ भने टप 10मा पाँचजना चाहिँ नि नयाँ नयाँ कुराहरू डिस्कभरी गर्ने फिजिसिस्टहरू हुनुहुन्थ्यो, साइन्टिस्टहरू हुनुहुन्थ्यो है। पाँचजना चाहिँ विशुद्ध टिचर हुनुहुन्थ्यो अथवा अथर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदमै राम्रा किताब लेख्नुभएको थियो र उहाँको पर्फर्मेन्स स्टुडेन्टको सामनेमा अथवा इभन चाहिँ कन्फरेन्सेसहरूमा, डिस्कसनहरूमा एकदमै उहाँको पर्फर्मेन्स राम्रो हुन्थ्यो। उहाँले धेरैभन्दा धेरैलाई बुझाउन सक्नुहुन्थ्यो। यसरी हामीले सरसरी लिस्ट हेऱ्यौँ भने रिचर्ड फेनम्यान, इन्ट्रेस्टिङली मैले पटक पटक भन्ने गर्छु, रिचर्ड फेनम्यान एक नम्बरमा सबभन्दा राम्रो शिक्षक, सबभन्दा राम्रो यो लिस्टमा बेस्ट टिचर भनेर आउनुभयो। त्यसपछि सेकेन्डमा चाहिँ डेभिड जे ग्रिफिथ, ग्रिफिथको हाम्रो इलेक्ट्रोडाइनामिक्स बुक छ नि, उहाँले किताब लेख्नु भएको हो, तिनवटा किताब लेख्नु भएको छ। त्यो बाहेक चाहिँ उहाँले लामो समयसम्म युएसमा रिड कलेजमा र अरू पनि थुप्रै कलेजहरूमा, ओरेगनमा भएको कलेजमा र अरू पनि कलेजहरूमा उहाँले लामो समयसम्म फिजिक्स पढाउनु भएको हो। उहाँ भारतमा पनि आएर पढाउनु भएको छ। त्यस्तै तेस्रो र चौथोमा आर्नोल्ड समरफेल्ड जर्मनीको हुनुहुन्थ्यो। उहाँको बारेमा भन्ने गरिन्छ, उहाँले धेरै नोबेल लरेटहरू उत्पादन गर्नुभयो भन्ने गरिन्छ र उहाँ टिचर पनि त्यस्तै अमेजिङ टिचर हुनुहुन्थ्यो है। तेस्रोमा अमेजिङ टिचर हुनुहुन्थ्यो र उहाँको स्टुडेन्टहरूमा हाइजनबर्ग पनि उहाँको स्टुडेन्ट हो भने पाउली पनि उहाँको स्टुडेन्ट हो, हान्स बेदे स्टुडेन्ट हो, एर्निको फर्मी उहाँको स्टुडेन्ट हो। एर्निको फर्मी पनि त्यस्तै राम्रो शिक्षक हुनुहुन्थ्यो। पाँचौँमा एडवर्ड पर्सेल हुनुहुन्थ्यो। उहाँले पनि बुक लेख्नुभएको छ, अथर हो, अलिकति फिलोसफिकल टच भएको राइटर हुनुहुन्थ्यो। सिक्स्थमा रसियन भाषामा पढाउनुहुन्थ्यो जेनरली क्लासरुम एक्टिभिटीमा लेभ लान्डाउ। उहाँ पनि ब्रिलियन्ट टिचर हुनुहुन्थ्यो। उहाँको किताबहरूमै त्यो टिचिङको फ्लो देखिन्छ, थुप्रै किताबहरू लेख्नुभएको छ। र जर्ज ग्यामोलाई यस्तो भन्ने गरिन्छ, उहाँ कक्षामा पढाउँदाखेरि एउटा स्टोरी टेलर जस्तो, कथा सुनाएको जस्तो सबैलाई एकदमै रोमाञ्चक किसिमले हरेक कक्षामा हरेक विषयवस्तुमा लाई कथामा बुनेर पढाउनुहुन्थ्यो जर्ज ग्यामो। हामीले उमेरको हिसाबले यहाँनिर हिसाब किताब गऱ्यौँ भने सबैभन्दा जेठा र सबभन्दा अघिल्लो पुस्ताका जर्ज ग्यामो नै हो। अब उहाँले उहाँको डिस्कभरीको बारेमा यहाँहरूलाई थाहा छ, सबै फिजिक्स पढ्नेहरूलाई। वाल्टर लेविन एकदमै पपुलर, डेमोन्स्ट्रेसन सहितको उहाँले पढाउने गर्नुहुन्छ, अहिले पनि हुनुहुन्छ। वाल्टर लेविनको थुप्रै भिडियो एभाइलेबल छ है। त्यस्तै एरिक मेजोर र ब्रायन कक्स। ब्रायन कक्सको म आफै पनि फ्यान हुँ, मैले धेरै उहाँको कुराहरू हेरेको छु, सिकेको छु, जानेको छु। त्यस्तै डेभिड ग्रिफिथको पनि किताब मात्रै होइन कि उहाँको लेक्चरहरू पनि, उहाँको राइटिङ स्टाइल, धेरै कुराहरूले शिक्षकहरूलाई आकर्षित गरेको हुन्छ। र मलाई के लाग्छ भने फिजिक्सका विद्यार्थीहरूले, फिजिक्सका शिक्षकहरूले यी कुरामा पनि को हाम्रा राम्रा शिक्षक हुनुहुन्थ्यो र हामी कसरी राम्रो शिक्षक बन्ने, के के गुणहरू उहाँको थियो र को राम्रो अथर हुनुहुन्थ्यो, राम्रो किताब लेख्नुहुन्थ्यो, उहाँले किताबमा फिजिक्सलाई कसरी त्यो फ्लो कस्तो हुन्थ्यो, त्यो बारेमा हामीले जानिराख्नुपर्छ। हामी त्यतातिर पनि हाम्रो दक्षता हुनुपर्छ भन्ने मलाई लागेर मैले यो भिडियो चाहिँ इन्टायरली सबैभन्दा राम्रो शिक्षक, हामीले रिचर्ड फेनम्यानलाई बिर्सिने हो भने त्यो फिजिक्स वर्ल्डको सर्वेले सबैभन्दा राम्रो शिक्षक भनेर दोस्रोमा राखेको डेभिड जेम्स ग्रिफिथ, उहाँको बारेमा उहाँले भन्ने गर्नुहुन्थ्यो, हामीले पढाउनु हुँदैन, शिक्षकले पढाउने होइन, पढ्ने तरिका सिकाउने हो, सोच्ने तरिका सिकाउने हो र आफूले यसरी पढेको छ, बुझेको छ, सोचेको छ, मैले यो यो कुरा यसरी बुझेको छु भनेर बताउने हो र विद्यार्थीहरूलाई आफै पढ्नुपर्छ र आफै सोच्नुपर्छ र सोच्ने र पढ्ने तौर तरिका सिकाउने हो भनेर उहाँले भन्नुहुन्थ्यो। र यो कुरा असाध्यै फेमस छ अहिले पनि। यो उहाँकै कोटेसन हो। अब उहाँले के गर्नुभएको त? यो भिडियो उहाँकै बारेमा मैले डेडिकेट गरेको छु, जबकि उहाँ रिचर्ड फेनम्यान पछाडि दोस्रोमा आउनुभएको थियो र उहाँले लेख्नुभएको किताब, तिनवटा किताब छ, त्यसमध्ये पनि एउटा किताब संसारभरिको लगभग 21,000भन्दा बढ्ता हायर एजुकेसन इन्स्टिट्युसन्सहरूमा टेक्स्ट बुक छ अथवा रेफरेन्स बुक छ। उहाँको किताब सबभन्दा बढ्ता पढिन्छ। उहाँको किताबलाई विद्यार्थीहरूले सबभन्दा बढ्ता पढ्छन्, शिक्षकहरूले सबभन्दा बढ्ता पढ्नुहुन्छ र सबैभन्दा बढ्ता डिस्कसनको टपिक्सहरू पनि न्युमेरिकल गर्दाखेरिको टपिक्सहरू र डिफ्रेन्ट भेराइटिजको न्युमेरिकलहरू कसरी फर्म गर्नेदेखिका कुराहरू उहाँको किताबमा पाइन्छन्। र उहाँको बारेमा मैले अलिकति छुट्टै किसिमले यो प्रस्तुति राख्न खोजेको छु। बेसिकली उहाँले आफ्नो लाइफ टाइममा यदि यो तिनवटा किताब लेख्नुभयो, यसको पेरिफेरीमा हामी बढ्ता डिस्कस गर्छौँ, त्यसमाथि पनि उहाँले लेख्नुभएको सबैभन्दा उत्कृष्ट र सबैभन्दा धेरैले रुचाउने किताब चाहिँ इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स हो है, डेभिड जे ग्रिफिथको बुक। त्यस्तै उहाँले इन्ट्रोडक्सन टु क्वान्टम मेकानिक्स पनि लेख्नुभयो, इन्ट्रोडक्सन टु एलिमेन्ट्री पार्टिकल्स पनि लेख्नुभयो है। तर धेरै धेरै विद्यार्थी र शिक्षकहरूले मन पराउने चाहिँ इलेक्ट्रोडाइनामिक्सको बुक हो, त्यसमा पनि म केन्द्रित गर्छु। त्यस्तै त्यसको next year best physics teacher भनेर सर्वे गरिएको थियो 2018मा। त्यसपछि सर्वे गरियो टप 10 बुक्स भनेर, top 10 text book, top 10 reference book, top 10 physics fiction book, top 10 best seller physics best seller books, यसरी सर्वेहरू टप 10को क्याटेगोरीमा किताबहरूलाई लिएर सर्वे गरिएको थियो। त्यसमा टेक्स्ट बुकको सर्वे यो अनुसारले टप 10 बुकहरू आएका थिए। मैले यहाँ सबैभन्दा तल राखेको भनेको टप नम्बर 1 बुक हो इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स, जुन ग्रिफिथको बुकको सबैभन्दा बढ्ता भोट पाएको थियो यसले। त्यसपछि इन्ट्रोडक्सन टु क्वान्टम मेकानिक्स, त्यो पनि ग्रिफिथकै बुक हो, दोस्रोमा पनि ग्रिफिथकै बुकले पाएको थियो। क्लासिकल मेकानिक्सको यो बुक चाहिँ टेलरको बुक हो, गोल्डस्टिनको बुक होइन, यो रिलेटिभली न्यू बुक हो। म पछि थोरै देखाउँछु यी किताबहरू। क्लासिकल इलेक्ट्रोडाइनामिक्स ज्याक्सनको बुक हो, जेडी ज्याक्सनको बुक हो, तपाईँहरू सबैलाई थाहा छ। चौथोमा थियो त्यो टप 10मा। त्यस्तै गरी फिफ्थमा मोडर्न क्वान्टम मेकानिक्स भनेको साकुराईको बुक हो। म मेन्सन गरेको हुन्छु मेरो क्लासमा, साकुराईमा दिएको छ, साकुराई छ भनेर मैले जुन पनि फर्स्ट सेमेस्टरदेखि फोर्थ सेमेस्टरसम्म लिने क्लासेसहरूमा साकुराई म मेन्टेन गर्छु। साकुराईको दुइटै किताब एडभान्स क्वान्टम मेकानिक्स पनि मोडर्न क्वान्टम मेकानिक्स पनि मसँग छ। इन्ट्रोडक्सन टु एलिमेन्ट्री पार्टिकल्स पनि ग्रिफिथकै बुक हो। यो लिस्टमै टप 10मा 10वटा बुकमा 3वटा बुक ग्रिफिथ्सकै बुक परेको छ। त्यसै Quantum Theory in a Nutshell भन्ने एउटा बुक छ, जीको बुक हो यो, एजीको, जेडइइजीको, त्यो बुक यसरी सेभेन्थमा छ। ग्राभिटेसन एन्ड कस्मोलोजी, यो बुक स्टिफन वाइनबर्गको बुक हो प्रोभाब्ली। यो बुक चाहिँ एट्थमा छ। त्यस्तै फ्यानम्यानको book Quantum Mechanics and Path Integrals, यो बुक चाहिँ नाइन्थमा छ। त्यसै लास्टमा चाहिँ यो किटल र प्रोभाब्ली अर्को एकजना अथर हुनुहुन्छ, थर्मल फिजिक्सको बुक टेन्थमा छ। यो बुक चाहिँ पपुलर फिजिक्स टेक्स्ट बुक्स हो, कसले मन पराउने? टिचरहरूले, एक्सपर्ट्सहरूले मन पराउनु भएको टप 10 बुक हो। एक नम्बरमा इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स ग्रिफिथको बुक परेको थियो। त्यस्तै यो बुक प्रकाशन कहिले कहिले भयो भनेर यसरी हेऱ्यौँ भने, सर हेऱ्यौँ भने सबभन्दा पुरानो चाहिँ नि जेडी ज्याक्सनकै देखिन्छ है। जेडी ज्याक्सनकै क्लासिकल इलेक्ट्रोडाइनामिक्स देखिन्छ जुन 1962मा आयो। त्यसबाट 65मा फेनम्यानको क्वान्टम मेकानिक्स एन्ड पाथ इन्टेग्रलको बुक छ। थर्मल फिजिक्स किटलको पनि पुरानै हो। त्यस्तै त्यस पछाडि नयाँ बुक हेर्ने हो भने Gravitation Cosmology 2008, Quantum Field Theory in a Nutshell 2003, त्यस्तै क्लासिकल मेकानिक्स टेलरको 2003, यसरी बुकहरू देखिन्छ। यो चाहिँ टप 10 लिस्ट एक्सपर्टहरूले, फिजिक्सका टिचरहरूले, फिजिक्सका अलिकति रिलेटिभली जान्नेहरूले, सिनियरहरूले मन पराउनु भएको र आफै घरमा उहाँले आफ्नो आफैसँग भएको बुकहरूको लिस्ट मैले देखाएँ। अब म विद्यार्थीले मन पराउने लिस्ट देखाउँछु। अघि हामीले यो भन्यौँ, टप 1 र टप 2 चाहिँ नि ग्रिफिथकै बुक परेको छ। त्यसै टप 6मा पनि ग्रिफिथको बुक छ। Top third, fourth, fifth, six, seventh, eight, nine, 10, यसरी थर्मल फिजिक्ससम्म टप 10 बुकहरू को लिस्ट यहाँ मैले देखाएँ। त्यस्तै हाम्रो त्यो सर्वे तपाईँले गएर हेर्नुभयो भने त्यहाँ टप 100 बुकको लिस्ट छ। ओके, अब म स्टुडेन्टमा गएँ। टिचरहरूले त ती बुकहरू मन पराउनु भयो, स्टुडेन्टहरूले नम्बर 1, नम्बर 2 भन्न कसलाई राख्नुभएको छ भन्ने हेऱ्यो भने सेम सर्वेमा number 1 position again it is for Introduction to Electrodynamics by Griffith, ग्रिफिथकै book number 1। त्यसपछि सेकेन्डमा चाहिँ अगाडिको लिस्टमा नभएको Feynman Lecture Series on Physics, फेनम्यानको बुकलाई स्टुडेन्टहरूले सबभन्दा बढ्ता मन पराएको देखिन्छ। त्यस्तै अगाडिको लिस्टमा नभएको अर्को एउटा book Classical Theory of Fields भनेको यो लान्डाउ लिप्सिसको बुक हो। क्लासिकल थ्योरी अफ फिल्ड्स स्टुडेन्टले मन पराएको देखिन्छ। सेभेन्थमा भएको बुक हेबिटको प्रोभाब्ली कन्सेप्चुअल फिजिक्स सेभेन्थमा देखिन्छ। अरू चाहिँ एक्सपर्टले मन पराएको बुकहरू नै हो। Quantum Mechanics and Path Integral फेनम्यानको बुक फेरि थर्डमा देखिन्छ, सेकेन्ड र थर्डमा। जे होस्, नम्बर 1मा भएको किताब र नम्बर 6मा भएको किताब चाहिँ ग्रिफिथको। यसको मतलब ग्रिफिथको कि बुक चाहिँ यसमा पनि दुईवटा टप 10मा दुईवटा किताब परेको छ। Introduction to Elementary Particle Physics, Elementary Particles बाहेक अर्को दुईवटा किताब चाहिँ क्वान्टम मेकानिक्सको र इलेक्ट्रोडाइनामिक्सको ग्रिफिथको बुक स्टुडेन्टको टप 10को लिस्टमा परेको छ। यसरी हेऱ्यो भने अब बुकलाई मैले यसरी सर देखाएँ, Introduction to Elementary Particle, Quantum Mechanics by Griffith, यो क्लासिकल थ्योरी अफ फिल्ड्स हो, यो लान्डो लिप्सिसको बुक हो, साकुराईको book Modern Quantum Mechanics, Gravitation Cosmology, फेनम्यानको book Quantum Mechanics and Integral Space Time Geometry, यो पनि टप 10 भित्र। क्लासिकल मेकानिक्स टेलरको बुक अघि मैले भने 2003मा पब्लिस भएको। जेडी ज्याक्सनको बुक एकदमै famous book Classical Electrodynamics, Thermal Physics Kittel and Herbert क्राइमरको book रहेछ। त्यस्तै थर्मल फिजिक्सको अर्को श्रोइडरको बुक पनि छ, त्यो चाहिँ नि 11मा, टप 10 11मा छ। कन्सेप्चुअल फिजिक्स हेबिटको बुक अघि मैले भने स्टुडेन्टले मन पराउने book. Quantum Field Theory in a Nutshell यो टिचरहरूले मन पराउनु हुने बुक, एजीको बुक। त्यस्तै इन्ट्रोडक्सन टु क्वान्टम इलेक्ट्रोडाइनामिक्स ग्रिफिथको बुक। यसरी मैले केही 14वटा जस्तो किताबहरू देखाएँ। यसरी एक्सपर्टले मन पराउनु हुने टप 10 र विद्यार्थीले मन पराएको टप 10, स्टुडेन्टले मन पराएको टप 10लाई म्याच गर्दाखेरि, जस्तो कि अघि हामीले भन्यौँ, दुईवटा बुक चाहिँ कमन देखिन्छ। एउटा Introduction to Electrodynamics by Griffith number 1 at both places है। त्यस्तै इन्ट्रोडक्सन टु क्वान्टम मेकानिक्स दुइटै ठाउँमा छ, एउटामा सेकेन्डमा छ, अर्कोमा चाहिँ सिक्स्थमा छ, प्रोभाब्ली सिक्स्थमा छ। ओके, भनेपछि यो दुईवटा किताब लेख्ने ग्रिफिथको बारेमा हामी थोरै 15-20 मिनट कुराकानी गर्छौँ है। जो चाहिँ विशुद्ध शिक्षक हुनुहुन्थ्यो, उहाँले होल लाइफभरि नै फिजिक्स पढाउनु भयो, फिजिक्सका सबै विषयहरू पढाउनु भयो। किनभने हेर्नुहोस् न, इलेक्ट्रोडाइनामिक्सको किताब लेख्नुभएको छ, क्वान्टम मेकानिक्सको किताब लेख्नुभएको छ, एलिमेन्ट्री पार्टिकल्सको बुक लेख्नु भएको छ। उहाँले पिएचडी पनि गर्नुभएको थियो। उहाँको एजुकेसन, उहाँको करियरको बारेमा म पछि जान्छु। जे होस्, उहाँ क्लासरुम पर्फर्मर हुनुहुन्थ्यो। क्लासरुममा उहाँले कठिनभन्दा कठिन विषयहरूलाई सजिलोभन्दा सजिलो किसिमबाट हरेक डिटेल्सहरू दिएर, हरेक डिटेल्सहरू बुझाउन खोजेर सर्लक्क बुझाउने किसिमले उहाँले पढाउने गर्नुहुन्थ्यो। र त्यसैले उहाँको बुकमा भएको फ्लो पनि एकदमै राम्रो, जसरी पढाउनुहुन्थ्यो त्यही किसिमले फ्लो गएको, विद्यार्थीलाई सोच्नतिर प्रेरित गर्ने, साना साना सेन्टेन्सहरू लेखिएको, क्ल्यारिटी एकदमै भएको, म्याथमेटिकल डेरिभेसन रिगोरस नराख्ने, राखे पनि ती डेरिभेसनहरूको स्टेप्सहरूको मिनिङ क्लियरली लेखिदिनु हुने, बिचबिचमा मजाक पनि गर्नुहुने, त्यस्तो खालको लेखाइ उहाँको किताबमा पाइन्छ। ठ्याक्कै त्यसको रिफ्लेक्सन उहाँको टकमा पनि देखिन्छ। मैले ग्रिफिथको बुक मेन्सन गरिसकेपछि ग्रिफिथले बम्बे आइआइटीमा एक घन्टाको लेक्चर दिनुभएको थियो। त्यसमा मैले टिपिकली थोरै केही मिनेट चाहिँ यहाँ सुनाउन मैले खोजेँ, पर्मिसन लिएर मैले सुनाउन खोजेँ मेरा स्टुडेन्टको लागि, मेरा फ्याकल्टीहरूको लागि IIT Bombay.
Set of relations and making the predictions that quantum mechanics provides. And yet the stories that we tell each other, tell ourselves about what we're doing are as various as the tales of Scheherazade and almost as implausible. Feynman, Richard Feynman, who you know was probably the greatest practitioner of quantum mechanics, loved to say that nobody understands quantum mechanics. Well, what are the essential conceptual problems of quantum mechanics? I think there are four of them that I will discuss today. So my purpose is really to strip away all of the technical baggage and the mathematical detail and just focus on the conceptual issues that quantum mechanics raises. So let's imagine the simplest possible physical system and an object constrained to move in one dimension. I'll refer to it as a particle. A particle, of course, is physicist jargon for anything whose internal structure is irrelevant to the problem. So here's my particle, a locomotive, and it's a certain distance x from the lamppost, and it's constrained to move along in one dimension, forward or backward along the track here.
यहाँहरूले उहाँको लेक्चर, यो लेक्चर साथसाथै अरू लेक्चरहरू पनि, थुप्रै लेक्चरहरू युट्युबमा सुन्न सक्नुहुन्छ, कतिपय फ्रिली एभाइलेबल छ। अब म ग्रिफिथको बारेमा थोरै यहाँ छलफल गर्छु र त्यसपछि त्यो किताबको इम्पोर्टेन्सको कुरा, त्यो बुक कस्तो हो त्यो कुरा पनि म थोरै सेयर गर्छु। ग्रिफिथ को को हुनुहुन्थ्यो उहाँ? उहाँ अब 1942मा उहाँ जन्मिनु भएको युनाइटेड स्टेट्समा, एर्लिङटन भर्जिनियामा। उहाँ अहिले हामीसँगै सामु हुनुहुन्छ। उहाँ 84 वर्षको उमेरको हुनुभयो र उहाँले हार्वर्ड युनिभर्सिटीमा पढ्नुभयो र उहाँले धेरै समयसम्म प्राध्यापन गर्नुभएको, पठन पाठन गर्नुभएको चाहिँ रिड कलेजमा हो, जुन चाहिँ ओरेगनमा एकदमै फेमस कलेज हो, त्यो कलेज छ। So long time professor at Reed College. उहाँले पिएचडी गर्नुभयो, हार्वर्डबाटै गर्नुभयो। हार्वर्डमा उहाँको पिएचडीको टाइटल थियो Covariant Approach to Massless Field Theory, Covariant Approach to Massless Field Theory in the Radiation Gauge। यसरी उहाँको फिल्ड कन्सेप्ट रेडिएसन गजको लागि एक खालको अप्रोच उहाँले डेभलप गर्नुभएको थियो पिएचडी थेसिसमा, जुन अप्रोच चाहिँ कोभ्यारिएन्ट टाइपको अप्रोच थियो। र उहाँ के को लागि चिनिनुहुन्छ त भन्दा उहाँ मुख्यतया टिचिङ एक्सलेन्सको लागि चिनिनुहुन्छ। उहाँ एकदमै राम्रो, एकदमै गाह्रोभन्दा गाह्रो, सयौँ फिजिसिस्टहरूले, म्याथमेटिसियनहरूले डिस्कभरी गर्नुभएको, पत्ता लगाउनु भएको कुराहरूलाई बुझाउने मान्छे पनि त चाहियो। एकदमै गहिरोसँग त्यो कुरा बुझाउनमा उहाँले होल आफ्नो लाइफ खर्च गर्नुभयो। उहाँको टिचिङ पेडागोजी र त्यसको एक्सलेन्सको लागि उहाँलाई सधैँ सम्झिरहिनेछ, सम्झिरहन्छौँ। त्यो साथसाथै उहाँले लेख्नुभएको किताब, उहाँले लेख्नुभएको मुख्यतया तिनवटा किताब, त्यसमाथि पनि दुईटा किताब, Introduction to Quantum Mechanics and Introduction to Electrodynamics, यो दुईवटा किताबको लागि उहाँलाई अनन्तकालसम्म सबैले सम्झिनेछन्। जस्तो कि अघि हामीले भन्यौँ, उहाँले यो तिनवटा किताब मात्रै लेख्नुभएको हो, Introduction to Elementary Particles, Introduction to Quantum Mechanics and Introduction to Electrodynamics है। अब मैले एउटा सेन्टेन्स मलाई मन परेर लेखेँ, ग्रिफिथ्सको बारेमा लेखिएको रिभ्यू आर्टिकलमा लेखिएको थियो, Griffiths represents a rare category in physics। उहाँले फिजिक्सको डोमेनमा एउटा यस्तो क्याटेगोरीमा उहाँ पर्नुहुन्छ जुन क्याटेगोरीमा कुनै पनि फिजिसिस्टहरू पर्न सक्दैनन्, परेका छैनन्। कस्तो क्याटेगोरी भने उहाँ एउटा यस्तो स्कलर हुनुहुन्थ्यो, a scholar whose primary global impact came through pedagogy। कसरी फिजिक्स पढाउने, कसरी गाह्रोभन्दा गाह्रो कुरालाई सजिलोभन्दा सजिलो बनाउने। उहाँले भन्ने गर्नुहुन्थ्यो, यदि तपाईँले फिजिक्सका कठिनतम कुराहरूलाई बुझाउन सक्नुहुन्न भने तपाईँले बुझ्नुभएको छैन। कठिनतम कुरालाई सरलभन्दा सरल ल्याङ्ग्वेजमा तपाईँले बुझाउन सक्नुहुन्न भने तपाईँले त्यो आफै बुझ्नुहुन्न, बुझ्नुभएको छैन भनेर उहाँले कन्फरेन्सहरूमा, डिस्कसनहरूमा, पेडागोजीको मिटिङहरूमा भन्ने गर्नुहुन्थ्यो। So not through a single major discovery। उहाँ कुनै एउटा चाहिँ मेजर डिस्कभरीले गरेर हुनुभएको स्कलर होइन कि primary global impact come through pedagogy, त्यो पनि फिजिक्सको पेडागोजी। यहाँ हेरौँ न, यहाँ उहाँले डिके अफ म्युओनमा उहाँले फेनम्यान डायग्रामबाट लेग्रान्जियन डेन्सिटी तल यम भनेर लेखाएको छ, त्यो भनेको म्याट्रिक्स एलिमेन्ट हो। एमएससीमा पार्टिकल फिजिक्समा हामीले गर्ने गराउँछौँ विद्यार्थीहरूलाई, त्यो कुरा उहाँले पढाइरहनु भएको छ। जबकि यो तिनटै त्यो कुरा यहाँको किताबमा चाहिँ छैन। एलिमेन्ट्री पार्टिकल फिजिक्समा थोरै त्यस्ता कुराहरू देखिन्छ, तर यी सबै बुकहरू बेसिकली अन्डर ग्रेजुएट स्टुडेन्टको लागि बुक हो। र फेनम्यानले एउटा कुरा इन्ट्रेस्टिङ कुरा भन्नुभएको थियो। फेनम्यान जब उहाँले नोबेल प्राइज 1965मा पाउनुभयो, त्यसपछि उहाँले अपर्च्युनिटी पाउनुभयो ब्राजिलमा अन्डर ग्रेजुएट स्टुडेन्टलाई पढाउने, र उहाँ अन्डर ग्रेजुएट स्टुडेन्टलाई पढाउन उत्साहित हुनुहुन्थ्यो, किनभने अन्डर ग्रेजुएट स्टुडेन्टहरूले धेरै कुरा नबुझेका हुने, बुझेपछि साह्रै एक्साइट हुने, यति धेरै स्टुडेन्टहरूले घेर्ने क्लासरुम सकेपछि। अहिले पनि हामी देख्छौँ नि, बिएससीमा मैले कहिले पढाउन गएँ भने अथवा कोही हाम्रा सरहरू पढाउन जानुभयो भने क्लास सकेपछि धेरै विद्यार्थीले घेर्ने बिएससीमा हुन्छ है। एकदमै क्युरियस स्टुडेन्टहरू हुन्छन्, कुनै कुरालाई एकदमै बुझाइदियो भने उनीहरू एकदमै खुसी हुन्छन् र अत्यन्त लालायित हुन्छन् धेरै कुरा बुझ्नमा। त्यस्तै उहाँको क्लास पर्फर्मेन्स पछाडि धेरै स्टुडेन्टहरू उहाँको पछितिर घुम्थे। फेनम्यानले भन्नुहुन्थ्यो, ब्राजिलमा त्यस्तै सिचुएसन आयो जब उहाँ एक वर्ष ब्राजिलमा अन्डर ग्रेजुएटलाई पढाउन जानुभयो र उहाँ ब्राजिलमा पढाएर फर्केपछि उहाँले एउटा आर्टिकल लेख्नुभयो, त्यसबाट निकै हल्ली खल्ली मच्यो। उहाँले शिक्षकहरूलाई दोष दिनुभयो। उहाँले के लेख्नुभयो भने ब्राजिलका अन्डर ग्रेजुएट स्टुडेन्टहरू साह्रै मेहनती छन्, असाध्यै मेहनत गर्छन्, दिनमा उनीहरू दसौँ घन्टा पढ्नको लागि तयार छन्, बुझ्नको लागि लालायित छन्। तर टिचरहरूले के गरिदिनुहुन्छ भने टिचरहरूले आफै पढाइदिनुहुन्छ, क्लासरुममा गएर सबै डेरिभेसन आफै गरिदिने, एन्सरसम्म निकाल्ने, विद्यार्थीले खुइ खुइ सार्ने, इक्जामिनेसनको लागि तयार हुने। त्यो ट्रेन्ड देखेर रिचर्ड फेनम्यान छक्क पर्नुभयो र उहाँले यो कुरा फिल गर्नुभएको थियो। ग्रिफिथले, ग्रिफिथ त फेनम्यानलाई पढेर अगाडि बढ्नुभएको हो, अहिलेसम्म पनि उहाँ हामी सामु हुनुहुन्छ है। त्यसले उहाँले यो कुरा फिल गर्नुभएको थियो र उहाँले क्लासरुममा स्टुडेन्टहरूलाई हामी शिक्षकहरूले पढाउने होइन, पढ्ने तरिका, बुझ्ने तरिका, डेरिभेसन गर्ने तरिकाहरू सिकाउने हो। डेरिभेसन गर्ने विद्यार्थीले हो, पढ्ने विद्यार्थीले हो, सोच्ने विद्यार्थीले हो। जबसम्म विद्यार्थीको त्यो क्यापासिटी हामी अगाडि बढाउँदैनौँ तबसम्म हामीसँग उत्कृष्ट विद्यार्थीहरू हुँदैनन्। ब्राजिलमा हेर्नुहोस्, फेनम्यानले भन्नुभयो त्यति मेहनती विद्यार्थीहरू छन् तर पनि विद्यार्थीहरू जान्ने छैनन्, किनभने टिचरहरूले उहाँहरूलाई पढाउने गर्नुहुन्छ, लेखाउने गर्नुहुन्छ, घोकाउने गर्नुहुन्छ, परीक्षाको लागि तयार गर्नुहुन्छ। That's all. र सिचुएसन डेभलपिङ कन्ट्रीमा त्यस्तै छ। भारतमा धेरै चेन्ज भएको छ, चाइनामा ऱ्यापिडली चेन्ज भएको छ, भारतमा धेरै चेन्ज भएको छ, तर पनि अहिले पनि ट्रेडिसनल किसिमले इक्जामिनेसनलाई प्रिपेयर गर्ने। नेपालमा पनि यो सिचुएसन अनफर्चुनेट, मैले यति धेरै वर्षसम्म पढाइरहेको छु, यो सिचुएसन म कलेजेसहरूमा देख्छु, जहाँ पनि देख्छु। क्लासमा जाने भनेको डेरिभेसन गर्न जाने हो र नहेरिकन डेरिभेसन गर्ने भने त राम्रो टिचर भयो र त्यो डेरिभेसन विद्यार्थीले उतारेर जाने हो। तर त्यसरी होइन, डेरिभेसन गरेको स्टेप्सहरू, डेरिभेसन गर्न विद्यार्थीलाई लाउने हो, त्यो स्टेप्सहरूलाई राम्रोसँग बुझाउने हो, अझ थिङ्क गर्न लाउने हो, तरिका सिकाउने हो भन्ने कुरा उहाँले भन्ने गर्नुहुन्थ्यो। अब उहाँले यो तिनवटा किताब लेख्नुभयो। अब यो तिनटै किताबमा एक खालको कुराहरू चाहिँ छ। अब मैले आफ्नो स्टुडेन्टलाई भन्ने गर्दाखेरि, खास गरी ग्रेजुएट स्टुडेन्टलाई पनि, तपाईँहरूसँग फेनम्यान लेक्चर सिरिज जसरी हुनैपर्छ आफूसँग, म भन्ने गर्छु क्लासमा, Feynman lecture series part 1, part 2, part 3। फिजिक्सको student हो, त्यो पनि मास्टर्स गर्न आइरहेको छ भने उसको घरमा आफैसँग हुनैपर्छ, हार्ड कपी हुनुपर्छ। त्यस्तै यो तिनवटा किताब पनि हुनुपर्छ। तिनवटा नभए पनि यो पहिलो र दोस्रो हुनुपर्छ, किनभने एलिमेन्ट्री पार्टिकलको डोमेन अहिले धेरै फराकिलो भइसक्यो। त्यसको थ्योरीदेखि लिएर रुल्सहरू र अन्य कुराहरू पनि फिल्ड थ्योरीसँग कनेक्ट भइसक्यो। यो दुईवटा किताब चाहिँ कालजयी किताबहरू, Introduction to Electrodynamics, Introduction to Quantum Mechanics. Okay, यो किताब पछि चाहिँ श्रोइडर्सले पनि यो किताबमा भ्यालु एड गर्नुभयो, उहाँको पनि नाम आयो। अब यो उहाँले जुन इलेक्ट्रोडाइनामिक्सको, इलेक्ट्रिसिटी म्याग्नेटिजमको टेक्स्ट बुक लेख्नुभयो, त्यो अहिले फोर्थ एडिसनमा छ। यो अब जहाँ तहीँ फिजिक्सको मेजर कोर कोर्सेसमा पर्छ, इन्जिनियरिङ फिजिक्सको पनि कोर कोर्समा पर्छ र टिचर ट्रेनिङ प्रोग्राममा पनि र ल्याबमा पनि यो कोर पार्टमा पर्छ। त्यसैले यसको इम्पोर्टेन्स त्यस्तै इम्पोर्टेन्ट छ। क्वान्टम मेकानिक्सको इम्पोर्टेन्स मैले तपाईँहरूलाई भनिरहनु परेन। र यी किताबहरू सबै किताब चाहिँ कन्सेप्चुअल क्ल्यारिटीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। एडभान्स अन्डर ग्रेजुएट स्टुडेन्टलाई, जुन फिजिक्समा 11, 12 गरिसकेपछि आउने र फिजिक्स पढ्न रुचाउने, चाहे जुन डिसिप्लिनमा ती विद्यार्थीहरू जाउन्, फिजिक्सलाई इन्जोय गर्नेहरू अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई यो किताबले चाहिँ ब्रिज गर्छ, ब्रिज अप गर्छ यदि उनीहरूको प्रोफेसनल लाइफमा अथवा एकाडेमिक लाइफमा। So these books are known for clarity in a very difficult subject. Okay, अब म यही किताबमा थोरै केही स्लाइडहरू यो किताबको बारेमा, म इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स, किनभने यो बुक पनि नम्बर वान, टिचरहरूले पनि मन पराउनु भएको नम्बर वान, विद्यार्थीहरूले पनि मन पराउनु भएको नम्बर वान। म एउटा कुरा इन्ट्रेस्टिङ कुरा भनौँ, थुप्रै भोटिङहरू भएको थियो टिचर र विद्यार्थीहरूको, त्यसमा नेपालीहरूले पनि भोटिङ गरेका थिए। मैले त्यहाँ देख्छु सातवटा भोट चाहिँ यो रिजनबाट, नेपालबाट पनि गएको छ है। कसो कसो गएको, एउटा त मैले पनि अपर्च्युनिटी पाएको थिएँ, मनिर पनि लिङ्कहरू आएको थियो। त्यो बाहेक अरू छजना टिचरहरूले पनि भोटिङ गर्नुभएको छ दुइटै बुक, दुइटै क्याटेगोरीमा, स्टुडेन्ट क्याटेगोरीमा पनि। ओके, अब यो किताबको ग्लोबल रिचको कुरा गर्दाखेरि अघि मैले भने, यो किताब धेरै युनिभर्सिटीमा अन्डर ग्रेजुएट लेभलको बुक हो। कतै प्राइमेरी टेक्स्ट बुक छ, कतै रेफरेन्स बुक छ, कतै प्रब्लम बुक छ, कतै इक्जाम प्रिपरेसन गाइड भनेर राखेको छ। About 21,000 higher education इन्स्टिट्युसन्सहरूमा यो किताबलाई all over the world, North America, Europe, Asia, Africa, Australia, Latin America, जहाँ पनि यो किताब र भन्ने गरिन्छ, फेनम्यान लेक्चर सिरिज पछि सबैभन्दा बढ्ता सेल्स भएको र सबैभन्दा बढ्ता दराजमा अथवा लाइब्रेरीहरूमा बसेको बुक चाहिँ ग्रिफिथको इलेक्ट्रोडाइनामिक्स हो है। त्यो हामीसँग पनि यो किताब होस्, हामी सबैसँग होस्, किताब मात्रै नहोस्, यो पल्टाइने पनि गरियोस्। Almost mandatory for BSc and MSc physics. This book is almost अनिवार्य, यो पढ्नुपर्छ, पल्टाइनुपर्छ। A standard reference for competitive exams. यसमा डेरिभेसन गर्ने अथवा कुनै पनि कुरालाई बुझाउने तरिकाले नै इक्जामिनेसन प्रिपेयर गराउँछ र यो किताबमा जुन किसिमको फ्लो छ, त्यही फ्लोको आधारबाट नै करिकुलमहरू डेभलप भएको छ, under graduate curriculum, particularly electrodynamics. Okay, so this is a common book in teachers' personal libraries. टिचरको आफ्नो लाइब्रेरीमा यो कमन छ है। अब यसलाई पेडागोजीको मास्टर बुक, मास्टर क्लास यो बुकमा पाइन्छ भनिन्छ। इलेक्ट्रोस्ट्याटिक्सबाट सुरु भएर गरेको छ, बिस्तारै ग्रेजुअली इलेक्ट्रोस्ट्याटिक्सबाट माथि उठ्छ र यसले म्याग्नेटोस्ट्याटिक्सलाई पेरिफेरल किसिमले राख्छ र म्याक्सवेल इक्वेसन डेभलप गर्छ, ग्रेजुअली डेभलप गर्छ।
र जुन किसिमको यो डेभलपमेन्टको स्किम छ नि, त्यो अमेजिङ छ। त्यो एक खालको पेडागोजी हो। त्यो पेडागोजीमा टिचरलाई पनि असाध्यै त्यो फ्लोमा चाहिँ नि टिचरलाई मन परेको छ, मन पराउनु भएको छ, विद्यार्थीहरूले पनि मन पराएको छ। कस्तो अमेजिङ छ है। Concepts are introduced only when students are ready. Mathematical tools are introduced just in time. जबरजस्ती म्याथमेटिक्सहरू, जबरजस्ती डेरिभेसनहरू, लामा लामा स्टेप्सहरू लेख्ने, आधा पेज भरिने, त्यस्ता छँदै छैन है। Mathematical tools are introduced just in time. जुन बेला चाहिन्छ, कस्तो किसिमले छ, म पछि स्लाइडमा आउँछु। Not dumped up front. धेरै किताबहरू, इलेक्ट्रोडाइनामिक्सको किताबहरूमा, जस्तै प्यानप्सी फिलिप्स, म किताबको नाम त नलिउँ, तर पनि धेरैमा म्याथमेटिकल डोज चाहिँ हेभी डोज छ। इभन ज्याक्सनमा पनि पार्सियल डिफरेन्सियल इक्वेसनको डोज हेभी डोज। म त पछि आउँछु, तिनवटा किताबमा म कम्पेरिजन पनि गर्छु। So this matches how students actually learn. स्टुडेन्टले लर्न गर्ने तरिका। Balance between mathematics and physics. So this book uses mathematics as a tool, not as an obstacle. Mathematics आवश्यकता, किनभने mathematics is the language of the nature. नेचरलाई रिप्रेजेन्ट गर्ने, नेचरलाई राम्रोसँग बुझिने ल्याङ्ग्वेजै म्याथमेटिक्स हो। संस्कृतबाट नेचरलाई बुझ्न सकिँदैन, नेपालीबाट अङ्ग्रेजीबाट नेचरलाई बुझ्न झन् सकिँदैन है। केबाट बुझ्नु, नेचरले कुन ल्याङ्ग्वेजलाई फेभर गर्छ, कम्प्लिटली आफूलाई बुझाइदिन्छ भने त्यो ल्याङ्ग्वेज म्याथमेटिक्स हो है। Explains what the equation means physically. हरेक म्याथमेटिकल एक्सप्रेसनमा त्यो इक्वेसनले के बोलिरहेको छ, त्यसको चित्र कस्तो छ भन्ने कुरा छर्लङ्ग हुन्छ यो किताबमा। Regularly pauses to interpret results. रिजल्टसम्म जान हतारिएको छैन। जस्तो हाम्रा धेरै इन्डियन अथरको बुकहरूमा हुन्छ नि, डेरिभेसन गरेर गरेर रिजल्टतिर पुग्यो, रिजल्टसम्म जाँदै हतारिँदैन, पज गर्छ, बेला बेला रोक्छ, त्यसमा केही एउटा सेन्टेन्स आउँछ अथवा हाफ सेन्टेन्स आउँछ, यसरी क्रमशः लगेको छ इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्समा। र मलाई के लाग्छ भने फिजिक्सका बुक लेख्ने टिचरहरूले, हामीहरूले यो किताब त कमसेकम पढ्नै पर्छ। त्यस्तै एक्सेप्सनल कन्सेप्चुअल क्ल्यारिटी, ओभियसली यो मैले भन्नै परेन। Griffith is famous for plain language, simple language, short sentences and very honest explanation. ग्रिफिथले किताबमा यसरी लेख्नुहुन्छ, "This result looks strange at first." उहाँले विद्यार्थीहरूलाई नि क्लासरुममा जस्तो आफूसँग नजिक राख्नको लागि "It is found that this result shows that we found this" भनेर यसरी स्ट्रेट फरवर्ड लेख्नुहुन्न। "This result looks strange at first, but this and that." यस्तो खालको ल्याङ्ग्वेज छ। केयरफुली डिजाइन प्रब्लम्स। यो प्रब्लममा यो किताबलाई मास्टर्स भनिन्छ। प्रब्लम पनि जुन डिबेट गराउने, डिस्कसन गराउने, थिङ्क गर्ने टाइपको प्रब्लमहरू छ। सुरुको प्रब्लम 1, 2 नम्बरको प्रब्लमहरू चाहिँ स्ट्रेट फरवर्ड प्रब्लम छ। त्यो प्रब्लमहरूले सुरुमा 1, 2, 3मा दिएको प्रब्लम रेन्ज बताउँछ, तपाईँ कुन रेन्जमा काम गरिरहनुहुन्छ। मैले फिजिक्सका स्टुडेन्टहरूलाई, मेरो स्टुडेन्टलाई भनिरहेको हुन्छु, तपाईँ कुनै पनि डिसिप्लिन पढ्दाखेरि तपाईँ रेन्ज चाहिँ तपाईँलाई ध्यानमा राख्नुपर्छ। मेरो अग्रज मिश्र सरले, देवेन्द्र मिश्र सरले क्लासमा पटक पटक भन्नुहुन्थ्यो, तपाईँ कुन डोमेनमा हुनुहुन्छ अहिले, तपाईँ सेन्टिमिटरमा हुनुहुन्छ कि न्यानोमा हुनुहुन्छ कि लार्ज स्केलमा हुनुहुन्छ कि तपाईँले पढिरहेको फिजिक्सको रेन्ज के हो, कभरेज के हो, त्यो दिमागमा राख्नै पर्छ है। Encourage thinking, not pattern matching. Many problems become classroom discussion starters. Starter जस्तो प्रब्लमहरू छ। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ, मैले टिचरहरूलाई अनुरोध गरेँ, खास गरी यङ टिचरहरूलाई अनुरोध गरेँ यो किताबको फ्लोमा जानको लागि। Prepare students for advance physics. Okay, अब टिचरले यसलाई किन मन पराउनुहुन्छ? चारवटा कारण छ। एउटा कारण के हो भने यही किताबको आधारबाट करिकुलम बनाइएको हुनाले अथवा ग्रिफिथले करिकुलम डिजाइन पनि पेडागोजीकै पार्टमा राख्नुभएको हुनाले संसारभरिको धेरै विश्वविद्यालयको करिकुलमसँग एक्ज्याक्टली म्याच गर्छ। त्यसरी इलेक्ट्रोडाइनामिक्सको करिकुलमलाई चाहिँ जुन सेपिङ भएको छ नि, त्यसलाई अमेजिङ भनिन्छ नि। संसारभरि धेरै ठाउँमा करिकुलम म्यापिङ गऱ्यो भने 90% म्याप हुन्छ इलेक्ट्रोडाइनामिक्स करिकुलम। करिकुलम म्यापिङ गरिन्छ नि, इक्विभ्यालेन्सहरू प्रोभाइड गर्दा दिँदाखेरि त्यसमा अरू डिसिप्लिनको भन्दा यसको म्यापिङ पर्फेक्ट हुन्छ। Probably this is because of the contribution made by Griffith and Jackson, I should say. Physics teachers appreciate Griffiths because chapter align naturally with semester plans, clear notation and consistency, easy to supplement with demonstrations or simulations, suitable for diverse student backgrounds. This last point is very important. Diverse student background. Student different different background बाट आएर फिजिक्स पढ्न आएका स्टुडेन्टहरूलाई सुटेबल हुन्छ है। त्यस्तै यो किताबलाई विद्यार्थीले किन मन पराउँछन्? त्यस्तै चारवटा कारण। It feels approachable, त्यहाँभित्र डुब्न सकिन्छ। It reduces fear of electromagnetism. इलेक्ट्रोम्याग्नेटिजमको अगाडिका केही बुकहरू हामीले हेऱ्यौँ भने एकदमै हार्ड थियो, एकदमै डिफिकल्ट थियो, इक्वेसन्सहरू बढ्ता भएको। अहिले पनि त हाम्रो एमएससीको स्टुडेन्ट, बिएससीको स्टुडेन्टलाई ज्याक्सनको किताब देखेपछि ज्याक्सन भनेर प्राउडली चाहिँ बोकेर त हिँडिन्छ, तर ज्याक्सनसँग डर लाग्छ। त्यस्तै अलि धेरै अगाडि यी बुकहरू नआउँदाखेरि अब अप्ठ्यारा बुकहरू थिए। It rewards careful reading, it rewards, it builds a confidence. टिचरको लागि भन्ने गरिन्छ, if students understand Griffiths, स्टुडेन्टलाई ग्रिफिथभित्र तपाईँ हाल्नुहोस्, they will be ready for Jackson. ग्रिफिथमा पहिले राख्नुहोस् अनि उनीहरू ज्याक्सनको लागि रेडी हुन्छन्। ज्याक्सनमा गए, रेडी भएर त्यहाँ गयो भने उनीहरू मास्टरी गर्छन् फिजिक्समा। They know mastery भनेको not only the degree, they know the things, they can explain the things or they can apply also. Many students say, Griffiths made me believe I could do theoretical physics. ग्रिफिथले नै मलाई ओहो यो फिजिक्स म गर्न सक्छु, अझ थ्योरेटिकल फिजिक्स म गर्न सक्छु भन्ने आत्मविश्वास जगायो। धेरै स्टुडेन्टले भन्छ। त्यसैले यो किताबको इम्पोर्टेन्स अति धेरै छ। अझै ग्रिफिथको पेडागोजी यो किताबबाट बोलिएको छ। अब ग्रिफिथ सँगसँगै अर्को यो दुईटा अरू इलेक्ट्रोनिक्सको किताबलाई इग्नोर गर्न अथवा मेन्सन नगरिकन भिडियो बनाउन सकिँदैन। ग्रिफिथ्स इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स पछि ज्याक्सनको क्लासिकल इलेक्ट्रोडाइनामिक्स किताब हामीसँग एभाइलेबल छ। त्यो पर्सेलको बुक पनि छ। अघि टप 10मा पनि पर्सेल हुनुहुन्थ्यो, टिचरमा पनि। ज्याक्सनलाई बेस्ट टिचर किताब उहाँको हो, तर टप 10 लिस्टमा ज्याक्सन हुनुहुन्न है। अब यो एउटा अन्डर ग्रेजुएटको लागि हो भने अर्को ग्रेजुएट लेभल स्ट्यान्डर्ड हो। ज्याक्सनको चाहिँ ग्रेजुएट भनेको हाम्रो मास्टर्स लेभलको लागि, हाम्रो यहाँको कन्सेप्चुअल फाउन्डेसनको लागि पर्सेलको बुक भन्ने गरिन्छ। यो बुकको टाइटल चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ। मैले यहाँ दुइटै किताब देखाएँ, ज्याक्सन ग्रिफिथ बाहेक अर्को किताब Classical Electrodynamics by J.D. Jackson and Electricity and Magnetism by E.M. Purcell. Okay, अब यो कुरा भन्ने गरिन्छ key idea behind these three books. So all three books are on electricity and magnetism or electrodynamics. Purcell builds intuition, Griffith builds understandings, Jackson builds mastery. ज्याक्सनले तपाईँलाई निपुण बनाउँछ, तर अन्डरस्ट्यान्डिङको लेभलबाट जाने बाटो चाहिँ ग्रिफिथको बुक हो। ओके, अब ग्रिफिथ, ज्याक्सन र पर्सेलको कम्पेरिजन मैले तिनवटा कुरामा, एउटा इन्टेन्डेड लेभल, लेभलको कुरा अघि हामीले गरिसक्यौँ, अहिले गर्नु परेन। म्याथ ब्याकग्राउन्ड, कस्तो म्याथ चाहिन्छ त यी किताब पढ्नलाई, र स्टुडेन्ट रेडिनेस, विद्यार्थी तयार कसरी हुने त यो किताब पढ्नलाई भन्दा ग्रिफिथमा भेक्टर क्यालकुलस युज गरेको छ। If you know the vector, that's all. ज्याक्सनको लागि चाहिँ तपाईँले म्याथमेटिक्समा अलिकति जान्ने हुनुपर्छ। ज्याक्सनमा एडभान्स पार्सियल डिफरेन्सियल इक्वेसन्सहरू छ, इभन टेन्सर्सहरू पनि छ। You should have sufficient knowledge of mathematics to go through the J.D. Jackson. पर्सेलमा चाहिँ मिनिमल भेक्टर क्यालकुलस, यहाँ त झनै आवश्यक परेको ठाउँमा मात्रै थोरै भेक्टर क्यालकुलस छ। ग्रिफिथमा भेक्टर क्यालकुलस जहाँ तहीँ छ, तर पार्सियल डिफरेन्सियल इक्वेसन, टेन्सर्सहरू छैन। स्टुडेन्ट रेडिनेस, स्टुडेन्टले कमसेकम इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको जुन स्कुल लेभलको अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ, लर्न गरे हुनुपर्छ। ज्याक्सनको किताब पढ्न लगाए स्टुडेन्ट कमसेकम चाहिँ मास्टरिङ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम राम्रोसँग जाने हुनुपर्छ। यसो मतलब ग्रिफिथको लेभलको जानेको हुनुपर्छ। डिस्कभरिङ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, आफूले त्यसमा फिल गरेर केही कुरा डिस्कभर गरेको हुनुपर्छ।
Purcell's book is more philosophical. Mathematical style अघि हामीले भनिसक्यौँ है। ग्रिफिथको बुकमा चाहिँ स्टेप बाई स्टेप छ भेक्टर क्यालकुलस। अब ज्याक्सनमा चाहिँ नि उसले मास्टरी गरी म्याथमेटिक्समा जान्ने हो मेरो विद्यार्थी भनेर एज्युम गरेको छ। पर्सेलमा एकदमै थोरै म्याथमेटिक्स छ। डिफरेन्सियल इक्वेसन यदि ग्रिफिथमा कतै कतै छ भने त्यो गाइडेड छ, त्यसलाई त्यसको बारेमा बताइदिएको हुन्छ। ज्याक्सनमा अभियसली हेभी छ, पर्सेलमा लगभग छैन। टेन्सर नोटेसन कतै कतै छ ग्रिफिथको बुकमा, तर ज्याक्सनको बुकमा त कमन छ है। यो हायर ऱ्याङ्कमा जान्छ, यो पार्सियल डिफरेन्सियल इक्वेसनमा जान्छ। यहाँ चाहिँ छैन पर्सेलको बुकमा। इम्पोर्टेन्ट कुरा यो लास्ट कुरा पनि इम्पोर्टेन्ट हो, रिलेटिभिटी। जस्तै इलेक्ट्रोडाइनामिक्सलाई रिलेटिभिटीसँग कनेक्ट गर्ने इम्पोर्टेन्स तपाईँहरूलाई थाहा छ है। यसमा पछाडि राखेको छ ग्रिफिथमा, लेट छ, अप्सनल किसिम। तपाईँले त्यो नपढिकन पनि किताबमा त्यो पोर्सनसँग सक्नुहुन्छ। करिकुलम बनाउँदा पनि लास्टसम्म जानुपर्छ भन्ने छैन। ज्याक्सनमा जहाँ पनि इन्टिग्रेटेड छ, that's why Jackson is Jackson. पर्सेलमा के छ भने यो रिलेटिभिटीलाई नै सेन्टरमा राखेर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम फिलोसफिकल वेमा बुझाएको छ। त्यसैले तिनटै किताब अमेजिङ छ। In terms of pedagogy, Griffith is very good. In terms of mastery, Jackson's, no questions on Jackson. Purcell's in terms of relativity and little bit philosophical way for the understanding, for better understanding. Okay, मैले लास्ट यो क्रिटिकल डिफरेन्स भनेर लेखेँ। Griffith teaches math as needed, Jackson demands math in advance, Purcell avoids math when possible. सक्दो पर्सेलले त म्याथलाई अभोइड गर्छ, ग्रिफिथले त म्याथ पनि पढाउँदै जान्छ आवश्यक कुरा, ज्याक्सनले चाहिँ तिमी म्याथमा मास्टर भएर आऊ अनि मलाई पल्टाऊ भन्छ। Okay, thank you. Okay, आज हामीले किताबलाई रिभ्यू गरे जस्तो गऱ्यौँ। किताबभन्दा पनि फिजिक्स टिचरलाई र एउटा राम्रो टिचरले लेख्ने बुक भनेको पनि त्यो क्लासै हो, त्यो टिचिङ क्लासरुम नै हो। एउटा यस्तो क्लासरुम जुन क्लासरुममा ग्रिफिथ हुनुहुन्थ्यो, उहाँले एक्सप्रेस गरेको कुरा संसारभरिका विद्यार्थीहरूलाई, डाइभर्स स्टुडेन्टलाई र फ्याकल्टिजहरूलाई पनि, टिचरहरूलाई पनि ध्यानमा राखेर उहाँले लेख्नुभएको इन्ट्रोडक्सन टु इलेक्ट्रोडाइनामिक्स, त्यसको बारेमा, त्यो किताबको बारेमा, कन्टेन्टमा नपसिकन त्यो किताबको बारेमा र टिचिङ पेडागोजीको बारेमा लिटल बिट हामीले यो कुरा डिस्कस गऱ्यौँ। Thank you.